बदम हाल्नुपर्छ।
हाल्ने हो बदम।
कति फल्ने हुन रे?
4 मुरी
के छ मामा जानु पर्छ अहिले एकछिन पछाडि म यहाँबाट हिँड्छु।
यो मामा घरको लागि चाहिँ गिफ्ट।
हो। फाइनल साथीहरू, हामी चाहिँ आज बारी आएको छौँ होइन जोत्न। अनि मस्त तरिकाले चाहिँ आज चाहिँ बदम रोप्दैछन् यहाँ। अनि बदम रोपाइ चाहिँ चल्दैछ। अनि रिटे ओ भाइ स्वासो नगरै भेट्ला फेरि। यस्तो चाहिँ यहाँ हाम्रो जोत्छन् भनेपछि यसरी चाहिँ बदम हाल्नुपर्छ।
हाल्ने हो बदम।
ल 2 मुरी बदम फल्या भने है।
4 मुरी फल्यो।
कति फल्ने हुन रे?
4 मुरी।
अरू के भन्न चाहन्छ?
4 मुरी बदम फल्छन् क्या बारीमा बदम 4 जनाले रोपे आएको त।
अनि ऊ त्यहाँबाट चाहिँ पैया खर्कको डारो मस्त तरिकाले चाहिँ देखेको छ होइन। अनि हामीले चाहिँ मैले चाहिँ अहिले खाँदैछु अमला। अमला खाएर चाहिँ मस्त तरिकाले जोड्दैछन् के। ल त हुन्छ त अब म चाहिँ अहिले एकछिन पछाडि मामाहरू पनि जान्छ होइन आज। अनि मामा घरमा चाहिँ आज को को छन् अनि यसो पारामा चाहिँ आज मामा जानुपर्छ। अहिले एकछिन पछाडि म यहाँबाट हिँड्छु। अनि हामीले चाहिँ यहाँ कमेडी भिडियो बनाएका छौँ होइन। अनि यो साझा हो यो रिल्स चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। तिमी भन।
कमेन्ट गरिदिउँला आएर।
अरू भन्नु ठुलो मम्मी?
बदम रोप्दै हो आज, जोत्ने हो
आज। अरू सन्चै हुन्छ?
अरू सन्चै एकदम
एकदम एकदम तरिकाले आज चाहिँ बदम जोत्दै हामी चाहिँ अब यो बारीमा चाहिँ बदम रोपिसक्यौँ होइन।
खाने हो।
अब चाहिँ लिर्को लगाउनु बाँकी छ, लिर्को जोड्दैछन्। ओ अङ्कल चाहिँ त्यहाँ चर्या छन्। ओ अङ्कल, ओ अङ्कल, अरे ती आउँछ अहिले, रुक खै खै आइजाउँ। तिनी अङ्कल अर्का आमालाई चोर्ने, हाँ अर्का आमालाई यहाँ चोर्न आउने तिमीलाई भर्खर। खै खै ओ के हो यो? हाँ के छ अरू हालखबर? ठिक छौ? एकदम जमा चाहिँ केटली नै न। यिनी अङ्कल चाहिँ दामी छन् के बबाल। अङ्कल हात मिलाउनु हो त। भूति नि के गएँ म पर्सि भेटौँ ल अब।
जा जा जा।
अनि मामाहरू के भन्न चाहन्छौ त भन।
के भन्नु होला र मामालाई? मामा र
बैलाई ढोकिदेऊ।
यहीँबाट ढोकिदिन्छु।
दादा म गएँ है। हुन्छ त ठुलो मम्मी, पछि भेट गरौँ ल, पर्सि पर्सि। ल ल ल अब चाहिँ म गएँ होइन यहाँबाट। अनि रे केही लग्ने किन झोला झोला लैजाउँ। फाइनली केटाहरू अब चाहिँ म यहाँबाट जाँदैछु होइन। अनि जस्तो पारामा चाहिँ अब यहाँबाट चाहिँ खैरामा गएर खैरामा फेरि पारी धेरै उकालो छ क्या, त्यहाँ जानुपर्छ होइन। ल त म गएँ।
फाइनली केटाहरू अब चाहिँ म रेडी पनि भइसकेँ। अनि अब चाहिँ म जाँदैछु है अनि मामाको घर। अनि मामाको घर जाँदा चाहिँ मैले के लगेँ थाहा छ? फाइनली केटाहरू यतै हुन्छ यो मामा घरको लागि चाहिँ गिफ्ट भन्न पनि भएन होइन। मामा घरको लागि चाहिँ यो दिनु छ। यो दिएर चाहिँ म चाहिँ मामा घरमा बुझाउनु छ। यो यसमा चाहिँ ट्याक्कै 30,000 छ है, 30,000 अनि 1,500 चाहिँ एडभान्स, 1,500 चाहिँ अरू पनि छ। अनि त्यसमा चाहिँ 30,000 छ होइन। अनि अब चाहिँ म यो झोला लगेर जाँदैछु। अनि ल त फाइनली म चाहिँ लाग्छु होइन। कस्तो हुन्छ के हुन्छ अब मामा घरको यात्रा अब राम्रै रहोस् होइन मामा घरको यात्रा, किनकि अब यति पछि जाँदैछु होइन 4-5 महिना पछाडि। ल त
ओ केटा हो, केटा हो, मैले लालीगुराँस भेटाएँ नि केटा हो। यी लालीगुराँस भेटाएँ त मैले केटा हो होइन। म चाहिँ लालीगुराँसको अहिले बगैँचामा आइसकेको छु, बगैँचामा। अनि लालीगुराँस नभेटाउनु त कुरै भएन नि त।
अनि मैले भनेको थिएँ नि त मामाहरू जाँदैछु म आज होइन भनेर चाहिँ। अनि मामाहरू जाने बाटो चाहिँ यस्तो छ कि फेरि पुरा चिलमा हिँड्नुपर्छ यहाँ। यस्तो जङ्गलमा तिमीहरू एक्लै आउन सक्दैन बाबुहरू, हिँडेको मान्छे आउला तर होइन नहिँडेको मान्छे नि यो बाटो जा बाबु त उहाँ पुग्छस् भन्नुपर्छ। विद्यानाश आउनै सक्दैन ल। यस्तो छ कि यहाँ जङ्गल पुरै। ए यिनी सब लालीगुराँसका रुख हुन् कि यिनी सब। अब यिनी अहिले के भयो भन्दाखेरि लालीगुराँस फुल्ने हुन् होइन, फुल्ने त सबै फुलेर पनि झरिसकेका छन् आज। त्यसरी राम्रोसँग फुलेको छैनन् कि यो सालमा। किन थाहा छ? किनकि यो सालमा राम्रो पानी परेन। गाउँ देखेछौ नि तिमीहरूका घरमै गाउँ कस्ता छन् भनेर। अनि त्यही भएर चाहिँ लालीगुराँसको पनि धेरै वृद्धि हुन सकेन, पानी परेन, राम्रोसँग यिनी ठर्न सकेनन्। यो जङ्गल भयो कि बाघ आएको छ भन्ने मैले कुरा सुनिरहेको थिएँ होइन, तर मलाई यो कतिको कन्फर्म हो तँलाई मलाई चाहिँ थाहा छैन, मलाई थाहा छैन होइन। मलाई हल्का हल्का चाहिँ डर लागिरहेको छ किनकि भैँसिया कि क्या, मलाई लास्टै डर लागेको छ क्या यार केटा यार, कहिले मामाहरू जाउँला र कहिले सास फेर्ला भन्ने भएको छ। किनकि यस्तो जङ्गलमा मलाई एक्लै बस्नु छैन कि, एक्लै मलाई लास्टै डर लागिरहेको छ मान्छे। किनकि अब मैले पनि देखेको थिएँ होइन, अस्ति कता शारदा नगरपालिका 9 मा चाहिँ कता बाख्रा मारेको थियो भन्ने सुनेको थिएँ होइन। चल त्यस्तै गरी मलाई पनि, तर केही छैन होइन। अब जाँदैछु म। अनि कस्तो छ त यतापट्टिको माहौल होइन। अनि टक्क पारामा चाहिँ आज चाहिँ म मामाहरू जाँदैछु कि, कति भन्यो होला मामाहरू जाँदैछ मामाहरू जाँदैछ, तर तिमीहरूलाई लाग्छ होला मामाहरू जान्छ यो भनेर होइन, लाग्नु पनि स्वाभाविकै हो। अब यो पुरा निस्यालो ठाउँ छ कि, पुरै निस्यालो ठाउँ, मान्छे कोही छैन कि यहाँ। मलाई लास्टै अर्कै लाग्छ क्या यार यहाँ मामा घर आउने पनि पुरा डरमा आउनुपर्छ यार। मेरो जस्तो जिन्दगी कसको होला र कि, यस्तो डाँडोमा छ हेर त। अब यहाँ पिपलको रुख छ होइन, यहाँ एउटा खाली पनि छ यस्तो। अनि यो चाहिँ कुन गाउँ मलाई थाहा भएन, टक्क पारामा चाहिँ म जुम गरिदिन्छु है। यो चाहिँ मैले कहाँ भन्न सुनेको थिएँ भनेपछि चैपाङ जिउला भन्ने यतै हो भन्थे होइन। अनि अब चैपाङ जिउला भन्ने यतै हो रे। अनि रे अब म चाहिँ जाँदैछु सिमपानीको लाइलाइको डाँडामा लालीगुराँस समाउँदै। तर यो भिडियो देखेर होइन मेरो माइजू यति एक्साइटेड हुनु होला कि, यति एक्साइटेड हुनु होला, यही छोडिदियो। मेरो भान्जा यसरी आउँछ होइन, अनि यसरी आउँछ मेरो भान्जा अनि मलाई भेट्नलाई, अनि मामा घरसम्म यस्तो पारा लिएर आउँछ कि भन्छन् होला होइन, भन्नुहुन्छ होला कि होइन। अनि तर पनि मलाई दामी लाग्छ कि मामाहरू जाने होइन। अनि जस्ट पारामा चाहिँ मैले एउटा मान्छे देखिरहेको छु यहाँबाट होइन, अनि तर को हो मलाई चाहिँ थाहा छैन। अनि अब बोल्यो भने बोलिदिउँला, नबोल्यो भने नबोलिदिउँला। अब त्यो चाहिँ डुगुर्दै जाँदैछ क्या उतापट्टि, म चोरो जस्तो लागिरहेको छ कि केटा हो के हो, हल्का फेरि म चोरै टाइपको देखिन्छु नि त। फेरि भागिसक्यो, भागिसक्यो, देखिन्छ चोर भागिसक्यो कि, टाप हानिसक्यो होइन। अनि जस्ट पारामा चाहिँ केही छैन। अब मलाई बोलाउनु पनि बोलाएन, मैले बोलाउनु पनि बोलाएन, त्यसले मलाई बोलाएन, मैले त्यसलाई बोलाएन। ल बास यति हो। अब चाहिँ बाघ छैन भन्ने मलाई यति कन्फर्म लाग्यो कि केटा हो, छैन अब बाघ। ल अहिले देख्नु भएको छ नि ऊ त्यो बजार, त्यो बजार हो लान्ती बजार। अनि म आज चाहिँ सिम्पानी आएको छु होइन, अनि भोलि चाहिँ म जाँदैछु त्यही बजारमा, लान्ती बजार गएर चाहिँ त्यहाँबाट श्रीनगर गएर, श्रीनगर ठुलियामा र गएर चाहिँ त्यहाँबाट म फेरि घर आउने होइन। घर आएर पर्सि 12 गते चाहिँ टिका पनि लगाउनु छ। अनि त्यो बजारमा चाहिँ के अरे त्यो लान्ती बजार, लान्ती बजार चाहिँ म भोलि जाँदैछु। फाइनली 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 मामा घर पनि आइपुग्यो होइन। अनि मामा घर चाहिँ सबै जोत्न गएको रहेछन्। जस्ट बाह्रमा चाहिँ म चाहिँ कान्छा मामा घर आइपुगेँ। अनि जेठा मामाको घर चाहिँ ऊ यहाँ तल छ कि, यहाँ चाहिँ म आइपुगेँ होइन। को छ त यहाँ? कोही छैन नि के, सबै ऊ हेलो। मामा चाहिँ त्यहाँबाट हेर्नु भएको छ होइन, मस्त तरिकाले देख्न सक्छु, आउन लाग्नु भएको छ।
म चाहिँ जान्छु होइन अहिले। अनि तलैबाट अहिले सामान छाडेर आउनु पर्ला। अनि यहाँ चाहिँ कोही रहन्छ नि कि। अब चाहिँ मामासँग चाहिँ म भेट गर्छु होइन मस्त तरिकाले। अनि के के भन्नुहुन्छ त? भान्जा आइसक्यो कि बय, ओ बय। अनि मामाहरू चाहिँ यहाँ जोत्न लाग्नु भएको छ कि हेर्छ चाहिँ टक्क भएर म। बय, के छ हालखबर?
केही छैन, यस्तै छ। अहिले आइपुगी। के भन्ने?
के लानुभयो?
कहिले आइपुग्छस् तँ?
हिजो अस्ति आउँ।
जोत्न
जोत्न लाग्नु भयो, मैले माथिबाट देखेँ नि त।
बल्ल मार्छन्, जोत्न लाग्नु।
किन?
उता उता गर्छु नि त अनि।
भाग्लन न फेरि।
कता आयो?
यतै लेखबाट।
अहिले आइछौ?
अघि नै 2 बजी हिँड्यौँ।
त्यो घोरल चाहिँ चोर आयो, अघि आइदिएर आयो।
अहिले देख्दै देखिनँ मैले। अरू के गर्नुहुन्छ अरू सन्चै?
धेरै जोत्यो, उहिले तोर्खानेमा जोत्यो, आज जोत्यो।
ए, अहिले जताकतै जोत्ने सिजन चलिरहेको रहेछ क्या। जो मेरो पछाडि देख्नु भएको छ नि, यहाँ चाहिँ पहिलेको दाइ के हामी सँगै होइन, अनि गला सला जाने, मस्तसँग नुहाउन, पानी बोक्न धेरै के, अनि धेरै काम गर्नु चाहिँ हामी सँगै जान्थ्यौँ पहिला मामा घर आयो बेला होइन। अनि दाइ चाहिँ अब यत्रो भइसक्नु रहेछ। अनि के भन्न चाहनुहुन्छ दाइ भन्नु? अरू सबै सन्चै हुनुहुन्छ? दाइ? सच्चै सबै सन्चै? एकदम। अनि होइन, अनि बबाल तरिकाले हामी पहिला जान्थ्यौँ कि, ए यहाँदेखि खोला, खोलाबाट फेरि यहाँ गला आउने होइन। धेरै काम हुन्थ्यो क्या पहिला यहाँ भने होइन। अनि आजभोलि चाहिँ अब भेटघाट नभएको धेरै भएको थियो कि, धेरै, कमसेकम 3-4 वर्ष भइगयो थियो कि हो होइन। त्यही भएर चाहिँ दसैँ पछाडि अनि धेरै भएको थियो क्या भेट नभएको होइन। अनि आज चाहिँ यसो अनि हो है? ए, ठिक छ, ठिक छ। अनि मामा, तपाईँ काम गर्नु नि आज?
काम त गरिरहने हो नि।
हो।
आगो त हाल्ने नि हो। यसरी हाल्नुपर्छ आगो।
मामालाई आगो हाल्न धेरै आउँछ कि?
आगो कसरी हाल्नु भन्ने रे, यसरी हो।
यसरी हो, यसरी आगो हाल्नु भयो।
यसरी आगो हाल्नुपर्छ। बेसार रोप्ने ठाउँमा। हाई।
हेलो। अब यतापट्टि त पुरै जलिसक्यो, यतापट्टि होइन, अब यतापट्टि हल्का बाँकी छ यो। बस, यो सक्यो भने चाहिँ अब बबाल तरिकाले चाहिँ यहाँ पनि अब बेसार लगाउने हुन्छ फेरि। दाइ, बिहे हानिदिइहाल्नु। अब बिहे हानेपछि अब यसो पारामा चाहिँ जाडोको महिनामा यो जाडो हटाउन सकिन्छ, धेरै धेरै कुरामा फाइदा छ नि त यार बिहे गरेपछि होइन। अब केही गरेको छैन भन्छ नि, अब बिहे गरेपछि त बिहे हुन्छ नि त यहाँ। अनि त्यो त नर्मलै कुरा हो दाइ, बच्चा बच्ची हुन्छ अब होइन। अनि त्यसैले चाहिँ बिहे गरेको केटा हो, जाडो हटाऊ मस्त तरिकाले। यहाँ यसो हाम्रो जस्तो यहाँ आएर आगो नताप। ए, हामी चाहिँ आगो तापिरहेको छौँ यहाँ। अनि त्यसरी चाहिँ आगो नताप, मस्त तरिकाले बिहे गर। रात परिगयो के जम?
ए, आगो त हालिहाल्ने हो।
हो, आगा बिच, आज हेर्नु न, आगा बिचमा गएन आज। मामा त जोसिनुहुन्छ के? यो बिचमा जलेन के किन?
भर्ला हो।